www.majjakotv.com रमाइलो छ।
सेक्युरिटी यहाँको रेगुलर स्टाफहरू ठिक 1 बजे टी ब्रेकको लागि बाहिर गएको 15 मिनटभित्र हामीले आफ्नो काम गरिसक्नुपर्छ होइन। भनेपछि दुईवटा मर्ज भयो होइन।
बाँकी कुरा बाङ्काले गाइड गर्छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला हामी फिल्म लप्पन छप्पनको डबिङ स्टुडियोमा छौँ। यहाँ फिल्मको डबिङ कार्य भइरहेछ। एकदमै सानो छ ठाउँ, तर पनि हामी चारजना मिलेर बसिरहेछौँ। लाइट पनि ठिक ठिकै छ होइन, आज अलिकति कालो कालो हुने भइयो। यहाँहरू हामीसँग हुनुहुन्छ यति बेला फिल्मका मुख्य तीन मध्येका तिनजना कलाकारहरू, वर्षा शिवाकोटी, प्रकाश सङ शाहजी, सिट खरेलजी। स्वागत छ यहाँहरू तिनैजनालाई मजाको टिभीमा।
हजुर, धन्यवाद धन्यवाद।
Thank you so much.
अब यो सानो ठाउँमा तिनजना त सँगै रेकर्ड डबिङ त गर्नुहुन्न होला तपाईँहरू?
होइन, अहिले चाहिँ वर्षाको भइरहेछ।
अटिँदैन यहाँ।
हामी चाहिँ एकछिन त्यो डायलगमा अलिक मिस्टेक भएर एउटा कोअर्डिनेट गर्नु मात्र जस्ट आएको हो।
प्रकाश चाहिँ मैले हेरिरहेको थिएँ, तपाईँ आफै लेखेर पनि वर्षालाई सिकाइरहनु भएको थियो होइन?
हजुर हजुर हजुर।
डिरेक्टर साहब हुनुहुन्न कि क्या हो, के के छ, तपाईँले नै यो पार्ट सम्हालिरहनु भएको छ कि?
होइन होइन, यो फिल्ममा डायलग नि मैले लेखिरहेको भएर यसको चाहिँ अलिक मिस्टेक, थोरै मिस्टेक आएको थियो, यो चाहिँ त्यसलाई चाहिँ बनाएर मात्र हो। जस डिरेक्टर साहब पनि अहिले बिजी भएर पनि अहिले हेर्नु पर्छ।
तपाईँ त पुरा मल्टी ट्यालेन्टेड मान्छे होइन, एक्टिङ पनि डायलग पनि होइन, अहिले हुँदा हुँदा सबै डिरेक्टरको काम पनि गरिरहनु भएको छ। तर फिल्म लगभग रिलिज हुने बेला आइसकेछ होइन, अझै पनि डबिङको काम अझै बाँकी रहेछ।
हजुर।
केही त्यस्तो प्रब्लम आयो तपाईँहरूको?
होइन होइन, त्यस्तो खासै प्रब्लम केही पनि होइन। हामीहरूको पार्टमा चाहिँ भिएफएक्सको पार्ट छ, त्यो भिएफएक्सको पार्टमा चाहिँ हाम्रो टाइमिङ चाहिँ अलिकति नमिलेर मात्रै त्यसलाई हामीले त्यति खालि रिडबको चाहिँ पार्ट मात्र हो, त्यति केही छैन। अरू सबै फाइनल भइसकेको छ, डबको पार्ट सकिसकेको छ।
वर्षालाई अब लगभग रिलिज प्रमोसनको हिँड्नुपर्ने बेलामा यो सानो रुममा आएर डब गर्दाखेरि के छ, जबरजस्ती आइरा भइरहेछ कि ठिकै भइरहेछ?
होइन, त्यस्तो जबरजस्ती त छैन। अब जे भए पनि जस्तो भए पनि मुभीको आउटपुट त राम्रो निकाल्नुपर्छ नि त। सो अब मुभी रिलिज नभइन्जेलसम्म त जति जे काम भए पनि you have to be there. So त्यही नै, त्यस्तो केही पनि छैन।
ओभरअलमा हामी मेहनती छौँ, मेहनत गर्छौँ।
इन्टरभ्यू लिन पाइयो झन् कति पछि।
होइन, सायद पहिलोचोटि होला यति सानो ठाउँमा यति धेरैजना बसेर लेखेको होइन,
अनि
यो पनि रेकर्डै एउटा रेकर्ड ब्रेकिङ उतै हुन्छ होला जस्तो इभेन्ट हुनसक्छ।
हुनसक्छ। सिटजीको फर्स्ट फिल्म पहिलोचोटि, अब पहिला प्रि प्रोडक्सनमा पनि मजासँग काम भयो होला, सुटिङ पनि मजासँग भयो होला होइन, तर अब यति सानो रुममा आएर पहिलोचोटि यो डबिङको लागि बस्दाखेरि चाहिँ कस्तो फिल भएको थियो?
हजुर। होइन, त्यस्तो खासै त्यस्तो फिल त केही पनि भएको थिएन, किनभने पहिला हामी कलेजमा सर्ट प्रोजेक्टहरू, सर्ट मुभीहरू गर्दा, कलेज प्रोजेक्टहरू गर्दाखेरि पनि योभन्दा एकदमै सानो ठाउँमा पनि गएर हामीले डबिङ गरिसकेका छौँ। त्यस्तो खासै फिल त्यस्तो केही पनि भएन।
भनेपछि लप्पन छप्पनमा चाहिँ तपाईँहरू दुईजनालाई चाहिँ डेभिड एन्ड एक्टर भनेको छ, तर पहिले फिल्म खेलिसक्नु भएको थियो कि क्या हो तपाईँले?
होइन, कलेज प्रोजेक्ट मात्र गरेका थियौँ हामीले, प्रोजेक्टहरू, सर्ट मुभीहरू।
ए प्रोजेक्ट भनेपछि तपाईँको पढाइ पनि फिल्म सम्बन्धी नै हो?
हजुर हजुर।
कुन चाहिँ course?
Bachelor in film studies, specialization चाहिँ एक्टिङमा गरेको थियौँ।
एक्टिङमा।
हजुर।
भनेपछि पक्कै कस्तो एक्टिङ गर्नुभएको छ? पढेको मान्छे होइन, वर्षाले पढेको मान्छे कस्तो गर्नुभएको छ उहाँले?
जस राम्रो छ, दुईजनाको नै एकदमै राम्रो छ। मलाई त्यस्तो त्यो फर्स्ट टाइम नयाँ मान्छेहरूसँग काम गरेको जस्तो त्यस्तो फिल भएन, एकदमै सजिलै।
मैले एकजनाको सोधेको थिएँ, दुईजनाको किन भने?
होइन, चक्लेट पाएँ, चक्लेट पाएँ, चक्लेट पाएँ
स्क्रिप्ट राइटर भएर अलिकति बढी स्पेस पाए जस्तो लाग्यो वर्षाले, अन्त सोलो हिरोइन हो होइन
सायद हुनसक्छ।
सबैजना
सबै।
सबैजना।
इक्वल हो सबैजना।
मैले अघिदेखि भन्न मन लागिरहेको थियो होइन, I'm so sorry, तर दुईजनालाई चाहिँ एकदमै दिदीभाइ कि के दाजु बहिनी जस्तो देख्दो रहेछ फेस होइन? प्रकाशजी तपाईँ के भन्नु? प्रकाशजी भन्नु हो कि लु भन्नु त
अब सर, म त यो बारेमा केही बोल्न चाहन्न।
भित्र केही त्यस्तो मनमा छ भने पनि I'm so sorry, तर बाहिर देख्दाखेरि चाहिँ त्यो फेस मिल्दो रहेछ कि
फर्स्ट टाइम हो हजुरले भन्नुभएको यो त।
अरूले भनेन त्यसो भने? ए अरूले अर्कै अर्कै
मलाई अलि अगाडि नै भनिसक्नु भएको थियो तपाईँले एकचोटि।
ए हो, पहिला भनिसकेको थियो। ओके ओके। होइन, तर मलाई त त्यस्तो लाग्दैन होइन। जस अब ह्यान्डसम गाई होइन, अनि ब्युटिफुल गर्ल्स, अब ह्यान्डसम म पनि अलिअलि त छु होइन। त्यस्तो खै आजसम्म त सायद यो फर्स्ट कमेन्ट होला जस्तो लाग्छ।
कसैले होइन, कसैले निहालेर नहेरे होला सायद
सायद यो होइन, सानो कोठामा अलिकति अँध्यारो भएर पनि त्यस्तो देख्यो होला सायद।
त्यो पनि होइन। अर्को कुरा चाहिँ के पनि, अब सबैले त्यो तपाईँहरूको फेसलाई त्यति धेरै वाच नगर्न पनि सक्छ नि त,
नगरे पनि हुनसक्छ।
हजुर।
मैले गरेँ होला, मलाई धन्यवाद दिनुहोस्
धन्यवाद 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 धन्यवाद,
धन्यवाद तपाईँलाई, मजाको धन्यवाद।
So much.
मजाको धन्यवाद।
अब वर्षाले यसअगाडि गरेको फिल्ममा जस्तो पशुपति प्रसादमा छोटो रोल गरेर पनि सबैको मन जितेको, नबोलेर पनि मन जितेको होइन। ट्रेलर हेर्दा चाहिँ अलिकति यो ब्याङ ब्याङै होला जस्तो लाग्यो मलाई वर्षाको होइन। एउटा फर्स्ट सोलो हिरोइन लिड गरेर गर्दाखेरिको एक्सपिरियन्स के हुँदो रहेछ अथवा त्यो चुनौती अथवा डर के हुँदो रहेछ?
अब त्यस्तो भन्दा पनि अरू मेन कुरा लप्पन छप्पनमा अलिकति क्यारेक्टर नै डिफ्रेन्ट छ अरू टाइमभन्दा होइन। अरू योभन्दा अगाडिको मुभीहरूमा सिम्पल सिम्पल क्यारेक्टर देखिएको थिएँ, सोलो भए पनि अथवा क्यारेक्टरमा भए पनि खासै उ थिएन। तर यसमा चाहिँ एज एन लिड पनि प्लस अलिकति डिफ्रेन्ट, अहिलेसम्म भनेको देखेको भन्दा अलिकति डिफ्रेन्ट। त्यसमा चाहिँ अलिकति अब डर लागिरहेछ होइन, whether it will be acceptable or not भनेर। तर अरू कुरा त किनभने फेरि अब हामी थुप्रै छौँ, लगभग 5-6 जनै छौँ होइन, सबैजनाको इक्वल छ पार्टहरू। सो त्यसले गर्दाखेरि अरू त्यस्तो फरक त परेन।
जस्तो उहाँहरू त लगभग नवसँग काम गर्दा तपाईँले अघि नै पनि भन्नुभयो राम्रो लाग्यो भनेर, जस्तो सौगात दाई, दयाहाङ दाई, अर्पण दाईहरू भेटरान एक्टरहरू हुनुहुन्छ होइन, उहाँहरूसँग त्यो सँगै स्क्रिन सेयर गर्दाखेरि चाहिँ तपाईँले के सोच्नुहुन्थ्यो मनमा एक्टिङ वाइज?
सुरुमा चाहिँ अब डर लागेको थियो, अलिकति नर्भस, म पनि नर्भस नै थिएँ सुरुचोटि चाहिँ होइन, कस्तो हुने हो के हुने हो, बा बिग्रिने हो कि सक्ने हो कि होइन, अब जस्तो फिल भएको थियो। तर त्योभन्दा अगाडि हामीले अलिकति वर्कआउटहरू पनि गराएको थियौँ, वर्कसप पनि गराएको थियौँ। अनि प्लस अब फर्स्ट टाइम नै आउट अफ कन्ट्री गएर हामीले काम गऱ्यौँ र एउटा फ्यामिलियर इन्भाइरोमेन्टमै काम भयो नि त। सो त्यसले गर्दा लाइक 24 आवर्स चाहिँ हामी सबैजना सँगै हुन्थ्यौँ। सो त्यसले गर्दाखेरि त्यो सबै त्यो एउटा नर्भसनेस त्यो अलिकति त्यो सबै हटिसकेको थियो। सो त्यसले गर्दाखेरि काम गर्न पनि सजिलो भयो।
सजिलो त अब खगेन्द्र दाई जस्तो अब त्यो एकदम भयङ्कर एक्टिङ गर्ने मान्छेसँग गर्नुभएको छ, त्यो सजिलो नै भयो होला। सिद्धजीको लागि चाहिँ नयाँ पहिलो फिल्म होइन, त्यही पनि अब स्थापित कलाकारहरू, अभिनयको कुरै नगरौँ, सुरुमा खेल्ने भन्ने बित्तिकै कस्तो लागेको थियो तपाईँलाई?
यो मुभी गर्ने भन्ने बित्तिकै
न यो मुभी गर्ने भन्ने त तपाईँको प्रकाशजी मलाई लाग्छ तपाईँहरू फ्रेन्ड हुनुहुन्छ होइन, अनि एक खालको कुराकानी भयो होला, तर सौगात मल्ल, दयाहाङ राई, अर्पण थापा भन्ने बित्तिकै, इभन वर्षा शिवाकोटीजी भन्ने बित्तिकै होइन,
खुसी लागेको थियो। अब पहिलो फिल्म नै राम्रो कलाकारहरूसँग काम गर्न पाइरहेको थिएँ, त्यसले गर्दाखेरि अब रमाइलो खुसी लागेको थियो। अब तीमाथि अब स्क्रिप्ट राम्रो स्क्रिप्ट थियो, आफ्नो क्यारेक्टर पनि राम्रै थियो। अब जहिले भए नि मुभीमा काम त गर्नुपर्ने नै थियो। तीमाथि फर्स्ट फिल्म नै अब भेटरन एक्टरहरूसँग काम गर्न पाउँदाखेरि खुसी लागेको थियो।
प्रकाशजीले चाहिँ तपाईँको स्क्रिप्ट होइन त यो, अनि प्रवेशजीको होइन, भनेपछि यति मल्टी स्टारहरू कसरी सोच्नुभयो?
हजुर हजुर, मेरो र प्रवेश दुईजना। हजुर
फाइनल्ली अभिनय पनि गर्नुभएको छ सँगै होइन?
हजुर, यस्तो छ सर, यो चाहिँ स्क्रिप्ट लेख्दाखेरिमा सुरुमा चाहिँ एउटा दुईवटा क्यारेक्टर चाहिँ मेन आएको थियो, जस्तो दया दाई र सौगात दाईको होइन। अनि पछि त्यसमा अर्पण दाई पनि एड हुनुभएको थियो, अनि इभन हाम्रो वर्षाको पनि एउटा थियो। पछि यसमा चाहिँ कस्तो भने जो नर्मल क्यारेक्टर पनि थियो नि, जो सेकेन्ड्री क्यारेक्टरमा पर्ने, पछि कथा बुन्दै जाँदा चाहिँ त्यो क्यारेक्टर पनि स्ट्रङली आउन सक्ने ठाउँहरू आयो क्या। अनि आएपछिमा अनि अब सौगात दाई पनि हुन्छ, दया दाई पनि हुन्छ, तर इक्वली सबैको क्यारेक्टर स्ट्रङली बनाउँदा बनाउँदै दया दाई सौगात दाईको नि त्यो त स्ट्रङ थियो नै होइन। पछिको क्यारेक्टर पनि कथाको त्यो हिसाबले बढ्दा बढ्दै सबै स्ट्रङ हुँदै आयो क्या। अनि त्यसपछि अनि पछि अनि हामीले एड गर्दै जाँदाखेरिमा अब अर्पण दाई पनि एड हुनुभयो होइन, अनि वर्षा एड भयो, त्यसपछि हामी त एड थिएनौँ होइन, हामी जबरजस्ती एडजस्ट भयो भित्र।
वर्षाजीलाई चाहिँ सोच्नु भएको थियो कि थिएन स्क्रिप्ट लेख्दाखेरि?
स्क्रिप्ट लेख्दाखेरिमा वर्षाजीलाई चाहिँ सोचेको त थिएन होइन, तर वर्षा बाहेक अरू चाहिँ रिप्लेसमेन्टमा त्यसको अप्सन छैन जस्तो लाग्छ मलाई चाहिँ।
वर्षालाई पनि सोच्नु भएको थिएन, अरूलाई पनि सोच्नु भएको थियो?
यो क्यारेक्टर सोचेको थिएन होइन, तर यो क्यारेक्टरमा चाहिँ वर्षा बाहेक अरू अप्सन छ जस्तो लाग्दैन मलाई।
फिल्म खेलेपछि सबैले त्यही भन्छन् होइन?
होइन होइन, सिधै त्यो हिसाबले चाहिँ भने नि होइन होइन।
होइन त्यस्तो
ल अब तपाईँ भन्नुहोस् न त, को चाहिँ छ त वर्षाको रिप्लेसमेन्ट अहिले चाहिँ को चाहिँ छ त, ल भन्नु त।
को छ?
होइन, मैले त उसलाई पनि भनेको थिएँ पर्सनली मेसेज त, ट्रेलर आएपछि राम्रो देखेछ अहिलेसम्मको, किनभने एउटा सोलो लिड गर्नु नै त्यो ठुलो कुरा हो, त्यसमा पनि अब सबै पुरुषहरूको भिडमा एउटा मात्र महिला पात्र होइन, एकदमै राम्रो गरेछ।
हजुर हजुर, एकदम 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 सर, एकदमै
अनि होप एकदमै फिल्मले राम्रो गर्छ। र वर्षालाई अन्त्यमा मेरो जिज्ञासा, किनभने पछिल्लो सिनारियो एकदमै धेरै आश गरेको फिल्महरूले पनि राम्रो प्रतिक्रिया पाउनु भएको छ होइन, बिजनेस पनि राम्रो भइरहेछ, तर वाउ भन्ने खालको त्यो पाएको छैन होइन। लप्पन छप्पनको ट्रेलर यति यति धेरै अब त्यो वाउ भइसकेछ कि होइन, इभन पछिल्लो समय निश्चलजीले गाउनुभएको गीत पनि ट्रेन्डिङमा आएको थियो, एकदमै खुसीको कुरा हो तपाईँ हामी सबैको लागि। अब के छ एक्सपेक्टेसन, अब यो स्टुडियोभित्र बसेर भन्दाखेरि बाहिर दर्शकहरूसँग इन्ट्रेक्सन गर्न जाँदा कस्तो खालको रेस्पोन्स पाउनु भएको छ? पर्सनल एक्सपेक्टेसन हुन्छ नि।
हामी अब फर्स्टमा I think युट्युबको थ्रुबाट नै आएको हो, लाइक सोसियली त्यसरी होइन। सो जुन एउटा ट्रेलरको रेस्पोन्स थियो त्यति धेरै आउला जस्तो चाहिँ लागेको थिएन, तर जस एकदमै राम्रो रेस्पोन्स, एक्साइटिङ एकदमै रेस्पोन्सेसहरू आयो। त्यो पछि चाहिँ अलिकति डर लाग्न थाल्यो। अब एक्सपेक्टेसन त अभियसली हुन्छ होइन, तर ओभर एक्सपेक्टेसन भयो भने फेरि त्यो मुभी हेरिसकेपछि कता न कता खल्लो भइहाल्छ, त्यो धेरै जजमेन्टल हुन्छ कि। सो त्यसले गर्दाखेरि जस्ट अब 2 आवर्स जतिको मुभी हो होइन, हेरिन्जेल कसैलाई पनि रिग्रेट हुँदैन, मजा लिनको लागि हेर्ने हो मुभी भनेको होइन। सो त्यति धेरै एक्सपेक्टेसन पनि नराख्नु होला, तर एटलिस्ट जति छ राम्रो बनेको छ मुभी। सो त्यति नै भन्न चाहन्छु।
डिसपोइन्ट गर्ने चाहिँ छैन होइन, त्यो छैन।
छैन।
एकदमै सफलताको शुभकामना। अब पछिल्लो समय ट्रेलर गीतदेखि सबैले हाइप क्रिएट गरिरहेछ। अब यत्रो handsome and beautiful actor actresses भएपछि पक्कै पनि दर्शकहरू हलसम्म जानुहुन्छ होला। र अन्त्यमा चाहिँ अर्को पनि खुसी कुरा छ, मजाको टिभी तपाईँ हामी सबैको साथले गर्दा 1 लाख सब्सक्रिप्सन पुगेछ होइन।
ए धेरै धेरै बधाई छ, बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ।
कङ्ग्रेचुलेसन्स त्यसको लागि, एकदमै कङ्ग्रेचुलेसन्स त्यसको लागि।
वर्षाले अझै धेरै भन्नुपर्छ होला, किनकि वर्षाको धेरैचोटि आएको छ मजाको टिभीमा होइन।
त्यही पनि लप्पन छप्पनको धेरै आएको छ इन्टरभ्यूहरू।
लप्पन त्यसमा पनि अझ म त तपाईँलाई एउटा अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँ पत्रकार महासङ्घको चुनावमा उठ्नु भएको छैन, त्यसमा पनि एकदम
गुड लक
Thank you
एकदम best
good luck त्यसको लागि
so much
अफ लक होइन।
पनि एकदमै धेरै हामी सबैजनाको सपोर्ट छ।
मैले त हिजोबाट नै त्यो अभियान सुरु गरिसकेको छु।
Prakash, thank you so much,
तपाईँलाई होइन जिताउने अभियान भरपुर मैले सुरु गरिसकेको छु। कसरी हुन्छ मेरो तर्फबाट।
हजुरलाई पनि एकदमै धेरै अग्रिम शुभकामना त्यसको लागि।
thank you so much,
पहिलो कुरा त बधाई, अनि त्यसपछि अग्रिम शुभकामना।
1 लाख भएकोमा बधाई होइन, बधाई।
1 लाख भएकोमा बधाई अनि चुनावको लागि अग्रिम शुभकामना।
thank you so much. लप्पल छप्पनले सबैको मन जितोस्, मन चोरोस् भन्दा पनि मन जितोस् होइन, धेरै पैसा भन्दा पनि प्रशंसा पाओस्, प्रशंसा
जितोस्। हजुर।
मन जित,
होइन सर, पैसा पनि पाओस् है, पैसा पनि पाओस्।
पाएपछि मन जितोस् होइन।
हाम्रो बजेट हाई छ,
प्रशंसा गर्ने बित्तिकै अहिले नेपाली फिल्मको सिनेरी यस्तो छ, तपाईँले प्रशंसा गर्ने बित्तिकै पैसा भनेको त सेकेन्डरी पार्ट भइसक्यो होइन।
पैसा पनि पाओस्, प्रशंसा पनि पाओस् होइन।
मन पराइदिनु नै सबभन्दा
एटलिस्ट हामीले अब होइन, मैले अब कम्पनीको हिसाबले सर अब केही सेयरिङ हुन्छ होइन, तर मैले चाहिँ अब त्यसरी फाइनेन्सियल सपोर्ट चाहिँ मैले गरेको छैन होइन।
तपाईँले कति हाल्नु भएको छ?
त्यो फाइनेन्सियल सपोर्ट चाहिँ हाम्रो डमर दाई र हाम्रो इन्द्रप्रसाद खरेल हुनुहुन्छ, उहाँले गर्नुभएको छ। तर हामीले त्यही हो, हाम्रो टार्गेट भनेको जस्तो हामीले अरू फिल्महरू हेर्दाखेरिमा चाहिँ जुन यो पार्ट मिलेको छैन, यो ठिक छैन या यो कस्तो कस्तो फिल भएर आउँछ नि, हो त्यही कुरो क्रिटिसाइज, त्यही कुरा हामी जो भित्र हामीलाई चाहिँ सेटिस्फाई हुँदैन नि फिल्म हेर्दाखेरि, त्यही कुरालाई परिपूर्ति गर्न हामीले फिल्म बनाएको छौँ होइन। एउटा त्यही कुरालाई हुन्छ नि, त्यही कुरामा हामी यो कुरालाई चाहिँ मिस्टेक गर्नु हुँदैन भन्ने हामीले फिल्म बनाएको खासमा होइन। त्यसलाई चाहिँ अब भरपुर मेहनत गरेका छौँ, इमान्दारी साथ काम गरेका छौँ। अब अडियन्सहरूले अब कसरी रेस्पोन्स गर्नुहुन्छ होइन, तर सकेसम्म
एक समय दर्पण छाया जन्मियो, लुट जन्मियो, छक्का पन्जा जन्मियो, अब लप्पन छप्पन जन्मिन्छ होइन।
लप्पन छप्पन लप्पन छप्पन जन्मियो, अब यसलाई कसरी हुन्छ होइन, अब काम सबैले अब मिलेर।
हुर्काउने काम अब सबै अडियन्सहरूको हो त्यो त।
Thank you so much, सफलताको शुभकामना।
हजुर धन्यवाद, धन्यवाद।
हस्, thank you so much.
हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।